आँटे हामी यहाँ फेरि 81।
बिहानै के कसो 81?
बिहानै के, बिहानको 6 बजे त 81 त हो नि। बिहानको 6 बजे मुख धुने खाम। हेर्नु स्क्रबहरू, स्क्रब देखाउ त खै। हाम्रो एप्रिकोटको स्क्रब हो यो, एकदम राम्रो छ। पिआर प्याकेज आएको थियो हामीलाई, अनि यसैको ट्राई गर्नको लागि गरेको। मेरो मुख धोएर आयौँ, अब हामीले मोइस्चराइजर लगाउँछौँ चारजना अहिले एउटै। आज चाहिँ हामी निसुको ऊ लाउने हो कि।
स्किन केयर।
अँ, देखाइदियो त तिम्रो सेराभीको ऊ।
निसुको skin care step by step आइदेऊ निसु।
यहाँनिर।
यो कस्तो केमिकल केमिकल बस्छ।
कस्तो
यस्तो धेरै भएपछि चाहिँ घाँटीतिर लाउनुपर्छ।
यसरी धेरै भएको थियो, कति धेरै?
धेरै भयो भने घाँटीमा लाउनै पर्छ कि धेरै भयो भने।
रेडी भएर कहाँ जाने भन्दाखेरि बसन्तपुर जाने हो फेरि।
बसन्तपुर जाने हो। अब उतै भेटौँला, बाई।
बाई।
गाइज, यो हामी ल्याब, पद्मकन्याको पिगीको ल्याब हेर्नुहोस्। आज धेरै एब्सेन्ट छन्।
गाइजहरू, हामीले यहाँ बनाउँदैछौँ, यसले पनि काम गरिराखी। यहाँ हेर्नु उनीहरूलाई देखाएर छोड त ओइ गर्न यिनीहरू पढ्दै पढ्दैन।
यी मामु हेर्नु भन्नु त नि, म पढ्दिनँ। यी साथीसँग हेर्नु,
सङ्गत हेर्नु।
ऊ हाम्रो टपर।
अँ, उहाँ टपर हुनुहुन्छ, उहाँ हामी सबैले पढ्दा है। ए यिनीहरूलाई।
मेरो त यो बिच।
हेलो, कति पछि मैले यहाँ होस्टेलबाटै भ्लग गराउँदैछु। अनि के भन्छन् रे, म चाहिँ आज बिहान बिहान रेडी भइसकेँ। उठ्नु बित्तिकै ड्रेस लाउँछु म त, अनि के झ्याउ लाग्छ कि फेरि कलेज जानु ड्रेस लगाएन भने। अनि पछाडि चाहिँ ब्याकग्राउन्डमा अझै पनि हजुरले ह्याप्पी बर्थडे नै देख्नुभयो होला, किनकि अब अझै एउटाको बर्थडे आउँदैछ, अनि यसैले निप्टाइदिने हो कि, त्यही भएर अझै पनि यहीँ छ। अब म रेडी भएर अब म कलेज जान्छु। हिजो छुट्टी थियो, अब आज कलेज जाने हो। झ्याउ लाग्छ तर जानै पर्यो, के गर्नु, दुःख छ। अब आज चाहिँ के अरे 31st new year इभ हो। अनि आज न्यु इयर इभमा के के गर्छौँ, केही त गर्दैन मलाई, केहीको प्लानको केही पनि होइन, त्यही पनि हेरौँ let's see के हुन्छ भनेर। त्यही भएर अहिले बिहान नै भ्लग गराइदिएको कि फेरि केही भइहाल्यो भनेर। सो इन्जोय, अनि एडभान्समै ह्याप्पी न्यु इयर। यो भ्लग कहिले आउने हो त्यही पनि happy new year, love you.
भइसक्यो।
Hello guys, फेरि आज पनि हामी मासु खाने भनेर सब्जी मन्डी आयौँ। सब्जी पुरो ए खतरा ठाउँमा आउँछ काठमाडौँमा, फेरि यस्तो ठाउँ पनि छ है, फेरि नलाग्ला नि है बाहिरको मान्छेलाई।
मेला यस्तो।
अँ, यस्तो पनि छ, यस्तो छप्री ठाउँ इन्डिया।
छप्री त नभन नै, हामी आज
सब्जी मन्डी खोइ त, यहाँ त केही छैन त। हामीले के अरे कतिको टमाटर किनेको अरे हामीले?
20 रुपियाँ बजेट। 40।
40को टमाटर, कति महँगो टमाटर।
140 रुपियाँ किलो गाइस टमाटरको भाउ।
अनि 20को प्याज, अनि त्यसपछि मासु 390को।
धनियाँ 390।
यही क्यालकुलेट गरेर डिभाइड गरिदिनु ल, हामीले भ्लग हाल्दा दिन्छौँ।
अनि धनियाँ र अदुवा 10 10 रुपियाँ।
धनियाँ र अदुवालाई 10 रुपियाँ, 10 रुपियाँको त्यो किनेको।
टोटल कति भयो?
गरिबी लाख हामीलाई गाइजहरू। अब हामी चाहिँ उ किन्छौँ खुर्सानी।
टोटल कति भयो कमेन्ट गर्नु है।
कसको म्याथ राम्रो रहेछ ल हेरौँ न। खुर्सानी किन्छौँ, हाम्रो बजेट 20 रुपियाँ मात्रै हो खुर्सानीको बाहिर।
ए बाहिर निस्क्यौँ हामी यता भित्र निस्क्यौँ।
ल अब हामी डल्ले खुर्सानी किन्छौँ। ल मैले सब्जी मन्डी देखाइदिन्छु यहाँको। हेर्नु यो सब्जी मन्डी खतरा के हो यस्तो, यस्तो पनि पाइन्छ हेर्नु।
ए यस्तो नि पाइँदो रहेछ। यो भोलि ऊ पनि भनेछ थाहा छ, न्यु इयरमा काँसको भैरवमा के के हाल्नु।
ओए कहाँ छैन, दाल पनि छर्किने रे थोरै।
मसुरो।
अँ
मसुरो हेरिसकेँ।
गाइजहरू आज यो उसमा अङ्गुर किन्ने ठाउँमा यति भिड छ, अङ्गुरै छैन।
अङ्गुर होइन यति धेरै थियो म आउँदाखेरि, अहिले एउटा छैन सोच्न।
सबले अङ्गुर किने खान ला है, मान्छेलाई न्यु इयर लाएकै छ, केटीहरू त देख्छु मैले वरिपरि।
तर वैशाखवाला होइन, यो वाला न्यु इयरला।
ल अब हामी 20 रुपियाँको टमाटर किन्छौँ।
ए
यहाँ रहेछ, यहाँ टमाटर अरे खुर्सानी। गाइज अब हामी उनो खेल्छौँ। या
उता हेर्न।
सबै गोजामा छाम्ने भने पेन भन्दा पहिला लिप लाइनर र लिपस्टिक निस्किन्छ।
पेन फेरि कोहीसँग हुन्न क्या फेरि, एउटा जाबो पेन छ, यो पनि लुकाएर बस्नु पर्छ।
पेन कोहीसँग छैन।
ओइ कहाँ गयो? लुकाएर बस्छु म।
मलाई देखाउनु, मलाई
यसलाई हेर्नु भएन।
मलाई दे न एकछिन रोक।
वे अलिक धेरै लाग्यो।
के लगाइ रजिना, यस्तो गर्न। ओ रजिना।
Green. I want to do block. Yup. ओए, यसको पालो नआइकन यसले कहाँ उठाइ? No. Oh no. Yo. Baby go. No.
गाइजहरू, मैले यति धेरै कपडा धोएँ, उहाँ हेर्न सक्नुहुन्छ, देख्नु भएको छैन होला हजुरले। रोशनी भेट्न आइ। यति कपडा धोएँ, यति कपडा धोएँ, आमामामा थकै लाग्यो मलाई त।
थकाइसक्यो यार, कलेजबाट आउँदा आउँदा।
कति दुःख, कलेजबाट आउनु बित्तिकै नुहाउने र कपडा धुने। ऊ मेरो टालो पनि सुकाउनु क्या, यसो हिँडेर टालो सुकाउने अनि दुःख छ गाइजहरू खुब। मलाई इन्डिपेन्डेन्ट हुन परेको, लाइफ सिक्न परेको मलाई। खुरुखुरु घरमा वासिङ मेसिनमा फ्यात्त फालेर सिरकमा घुर्लुक्क सुत्नु मन थियो नि मेरो आशा। I want to be independent girl, independent girl. खुब भयो म इन्डिपेन्डेन्ट। कपडा धोएर खुरुखुरु घर बसेर मस्त मेसिनमा फ्यात्त फालेर मम्मीको हातको खाएर अनि त्यसपछि भुलुक्क सुतेको भए त हुन्थ्यो त मलाई।
सो लाइट
खुब काठमाडौँ आएर पढ्नु परेको मलाई, दुःख दिन परेको मलाई।
गाह्रो छ गाइज, के भन्न सक्दिनँ म।
म रुन मात्र सकेको छैन गाइजहरू। हेर्नुहोस् हाम्रो कलेज भुतिया जस्तो, यस्तोमा बस्नु पर्यो मलाई।
भूत बङ्गला पनि डेन्जर छ यार।